स्वागत छ आजको यस विशेष व्याख्यामा। जापानी भाषाको बीजेटी परीक्षा तयारीको कुरा गर्दा क्रिया परिवर्तनले धेरैलाई अलमलमा पार्छ। खास गरी व्यावसायिक सेटिङमा गल्ती स्वीकार गर्दा, जिम्मेवारी लिँदा वा अनुमति माग्दा क्रियाको रूप कसरी बदल्ने भन्ने कुरा बुझ्नु साँच्ची नै महत्त्वपूर्ण हुन्छ। आज हामी यही जटिल लाग्ने तर एकदमै आवश्यक व्याकरणलाई एकदम सरल र रमाइलो तरिकाले बुझ्ने प्रयास गर्नेछौँ।
बीजेटीको लिसनिङ खण्ड किन यति गाह्रो लाग्छ त? यो एउटा साझा समस्या हो। छिटो छिटो बोलिने जापानी अफिसको संवादमा कसले कसलाई के गरिरहेको छ भन्ने भेउ पाउनै गाह्रो हुन्छ, होइन र? ल, अब यसमा गहिरिएर हेरौँ। जब संवाद तीव्र गतिमा अघि बढ्छ, सामान्य लाग्ने वाक्यहरू पनि अचानक निकै जटिल सुनिन्छन्। यसको मुख्य कारण भनेकै वाक्यमा प्रयोग हुने क्रियाका विभिन्न रूपहरू हुन्।
आजको हाम्रो छलफलको मार्गचित्र एकदमै प्रष्ट छ। हामी पाँचवटा मुख्य विषयमा केन्द्रित हुनेछौँ। पहिलो, बीजेटी परीक्षाका जटिल क्रियाहरू। दोस्रो, प्यासिभ रूप अर्थात् अप्रत्यक्ष घटना। तेस्रो, कजेटिभ रूप जहाँ काम लगाउने कुरा आउँछ। चौथो, व्यावसायिक अनुमति र अनुरोधहरू कसरी गर्ने। र अन्त्यमा परीक्षामा सधैँ झुक्काउने ती विशेष शब्दहरू।
पहिलो खण्ड, बीजेटी परीक्षा र जटिल क्रियाहरू। जापानी कार्यस्थलमा राम्रो छाप छोड्न र प्रभावकारी रूपमा काम गर्न यी व्याकरणहरूमा पकड हुनु एकदमै जरुरी छ। यो परीक्षा पास गर्न मात्र होइन, अफिसको माहौल बुझ्नको लागि पनि उत्तिकै आवश्यक छ।
अब लागौं दोस्रो खण्डतर्फ, प्यासिभ रूप अर्थात् अप्रत्यक्ष घटना। यहाँ कुनै काम कसैमाथि कसरी पर्छ वा अप्रत्यक्ष रूपमा कसरी हुन्छ भन्ने कुरा आउँछ। यो प्यासिभ रूप सुन्दा अलिक गाह्रो लाग्न सक्छ, तर केही उदाहरण हेरेपछि एकदम छर्लङ्ग हुन्छ। पहिलो पाँचवटा शब्दहरूलाई ध्यान दिएर हेरौँ है त। जस्तै तानोमु, जसको अर्थ अनुरोध गर्नु हो, प्यासिभमा जाँदा यो तानोमारेरू बन्छ, यानि कि बोस वा सिनियरबाट काम अराइनु। त्यस्तै इयु भन्नुबाट इवारेरू भनिनु, योबुबाट योबारेरू बोलाइनु। सोच्नुहोस् त, अचानक मिटिङको लागि अफिसमा बोलाइनु। अनि नुसुमोबाट नुसुमारेरू चोरिनु, जस्तै भिडभाडमा ट्रेनमा सामान चोरिनु। र अन्त्यमा ओकोनाउबाट ओकोनाबारेरू, अर्थात् कुनै ठूलो मिटिङ वा कार्यक्रम आयोजना गरिनु। क्रियाको अन्त्यमा हुने यो सानो परिवर्तनले पुरै वाक्यको अर्थ र शक्ति सन्तुलन कसरी बदल्छ भन्ने कुरा साँच्चै नै रोचक छ।
र यसले उत्कृष्ट रूपमा प्रष्ट पार्छ कि वास्तविक अफिसको परिदृश्यमा यो कसरी प्रयोग हुन्छ। यहाँ लेखिएको छ बुचौनी तनोमारेमास्टा, अर्थात् विभाग प्रमुखद्वारा यो काम अराइएको हो। सिधै बसले मलाई काम दिनुभयो नभनिकन म बसद्वारा अराइएँ भन्ने यो जुन नम्र र घुमाउरो शैली छ नि, यो जापानी कार्यसंस्कृतिको एकदमै अभिन्न अङ्ग हो।
अब यी दुईवटा अवधारणा बीचको भिन्नता बुझ्नु एकदमै महत्त्वपूर्ण छ। एकातिर हामीले भर्खरै हेरेको प्यासिभ रूप छ, जहाँ घटना कसैमाथि घट्छ, तर अर्कोतिर कजेटिभ रूप छ, जसको अर्थ हो कसैलाई कुनै काम गर्न लगाउनु वा गर्न अनुमति दिनु। यो भिन्नतालाई दिमागमा राख्न सकियो भने सुन्ने खण्डमा सही उत्तर छनौट गर्न धेरै नै सजिलो हुन्छ।
यसै सन्दर्भमा हाम्रो तेस्रो खण्ड रहेको छ कजेटिभ रूप अर्थात् काम लगाउनु।
जब कुनै म्यानेजर वा सिनियरले जुनियरलाई काम अराउँछन् वा कुनै काम गर्न अनुमति दिन्छन्, तब यो रूपको अत्यधिक प्रयोग हुन्छ। शब्द नम्बर 6 देखि 10 सम्मका क्रियाहरूलाई मजाले केलाएर हेरौँ। इकु जानुबाट इकासेरु, अर्थात् कसैलाई मिटिङमा पठाउनु वा जान लगाउनु। सुरुबाट सासेरु, काम गर्न लगाउनु। त्यस्तै काकुबाट काकासेरु बन्छ, अर्थात् जुनियरलाई रिपोर्ट लेख्न लगाउनु। माचु पर्खनुबाट मातासेरु, अर्थात् क्लाइन्ट वा पाहुनालाई पर्खाउनु। र काङ्गाएरु सोच्नुबाट काङ्गा सासेरु बन्छ, जसको अर्थ हुन्छ नयाँ योजनाको बारेमा सोच्न बाध्य पार्नु वा सोच्ने मौका दिनु। यी शब्दहरूले ठ्याक्कै अफिसभित्र कसले कसलाई अराइरहेको छ भन्ने कुराको स्पष्ट चित्र प्रस्तुत गर्छन्।
यी दुई विशेष उदाहरणहरू हेर्दा कुरा अझै स्पष्ट हुन्छ। पहिलो हो होकोक्सो काकासेमासिता, अर्थात् कसैलाई रिपोर्ट लेख्न लगाइएको अवस्था। तर दोस्रो उदाहरण परीक्षाको दृष्टिकोणले अझै बढी महत्त्वपूर्ण छ। ओमातासे इतासिमासिता, अर्थात् पर्खाएकोमा क्षमा चाहन्छु। यहाँ पर्खने काम ग्राहक वा सिनियरको हो र पर्खाउने काम बोल्ने व्यक्तिको। परीक्षामा यो क्षमा माग्ने संरचना सुन्ने बित्तिकै कसले गल्ती स्वीकार गरिरहेको छ भन्ने कुरा तुरुन्तै थाहा पाउन सकिन्छ।
अब अगाडि बढौँ र हेरौँ यो कसरी जोडिन्छ। चौथो खण्डमा व्यावसायिक अनुमति र अनुरोध।
जापानी अफिसमा अनुमति माग्ने सबैभन्दा उच्च र विनम्र तरिका भनेकै कजेटिभ रूपमा इतादाकु थप्नु हो। यसले कुनै पनि अनुरोधलाई अत्यन्तै सम्मानजनक र मिठो बनाउँछ। शब्द 11 देखि 15 सम्म हेरौँ है। सासेते इतादाकुको अर्थ हजुरको अनुमतिले म यो गर्दछु भन्ने हुन्छ। यासुमासेते इतादाकुले अत्यन्तै विनम्रताका साथ बिदा माग्ने जनाउँछ। कायरासेते इतादाकु भन्दा मिटिङबाट चाँडै घर जाने अनुमति मागेको बुझिन्छ। तान्तौ सासेते इतादाकुले कुनै नयाँ प्रोजेक्टको जिम्मेवारी लिनु र सेत्सुमे सासेते इतादाकुले प्रेजेन्टेसनमा व्याख्या गर्न अनुमति माग्ने कुरालाई एकदमै नरम तरिकाले प्रस्तुत गर्छ। एउटा सानो कथाको कल्पना गरौँ न। मानौ एउटा कर्मचारीलाई भोलिपल्ट ज्यादै महत्त्वपूर्ण काम परेर बिदा चाहिएको छ। सिधै म भोलि आउँदिन भन्नु त जापानी संस्कृतिमा निकै ठाडो सुनिन्छ। त्यसैले आसिता यासुमासेते इतादाकिमासु अर्थात् भोलि हजुरको अनुमतिले म बिदा लिनेछु भन्दा यसले कामप्रतिको समर्पण र सिनियरप्रतिको आदर दुवै झल्काउँछ। यो एउटा यस्तो ढाँचा हो जुन बिजेटीको सुन्ने परीक्षामा बारम्बार, साँच्चै नै बारम्बार आइरहन्छ।
अब विनम्र अनुरोधका यी पाँचवटा रूपहरूलाई सुस्तरी केलाएर हेरौँ। ओ कुदासाई र गो कुदासाईले कृपया यो गर्नुहोस् भन्ने सिधा अनुरोध जनाउँछन्। तर अझै उच्च तहको विनम्रता चाहिने बेला नै ते इतादाकेमासुका अर्थात् के हजुरले यो गरिदिन सक्नुहुन्छ भन्ने प्रश्नवाचक शैली प्रयोग हुन्छ। अझै एक कदम अगाडि बढेर ते इतादाकेरेवा साइवाई देसुले गरिदिनु भएमा म अत्यन्तै आभारी हुने थिएँ भन्ने भाव दिन्छ। र अन्त्यमा ते ओकिमासुले भविष्यको तयारीका लागि म यो गरिराख्छु भन्ने जनाउँछ। यसरी सामान्य सहकर्मीदेखि लिएर कम्पनीको सबैभन्दा ठूलो ग्राहकसम्म पुग्दा विनम्रताको गहिराई कसरी बढ्दै जान्छ भन्ने कुरा यहाँ स्पष्ट देख्न सकिन्छ नि।
अब पालो आएको छ पाँचौं खण्डको, परीक्षामा झुक्काउने विशेष शब्दहरू। यो खण्डलाई बोस लेभलको शब्दावली भन्दा पनि फरक पर्दैन। हामी अब यस व्याख्याको सबैभन्दा चुनौतीपूर्ण तर उत्तिकै रोमाञ्चक खण्डमा प्रवेश गर्दैछौँ। यी अन्तिम 10वटा शब्दहरूले नै सामान्य जापानी भाषा र उच्च स्तरको व्यावसायिक भाषा बीचको वास्तविक भिन्नता प्रष्ट पार्छन्। शब्द 21 देखि 25 सम्म रहेका यी हम्बल भर्ब्स अर्थात् नम्र क्रियाहरू हुन्। यी तब मात्र प्रयोग हुन्छन् जब आफ्नै कार्यलाई सानो वा नम्र देखाएर बोल्नुपर्ने हुन्छ। जस्तै हाइकेन सुरुले ग्राहकको डकुमेन्ट हेर्नु, हाइचो सुरुले ध्यान दिएर सुन्नु, हाइदोको सुरुले इमेल पढ्नु, हाइसाको सुरुले पेन वा डकुमेन्ट सापटी लिनु र ओमेनिककारुले बस वा ग्राहकलाई भेट्नु भन्ने जनाउँछ। यी शब्दहरू प्रयोग गर्दा बोल्ने व्यक्तिले आफूलाई तल राखेर अर्को व्यक्तिलाई भरपूर सम्मान दिइरहेको हुन्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हम्बल अर्थात् आफूलाई नम्र बनाउनु र अनोरिफिक अर्थात् अरूलाई सम्मान दिनु बीचको आधारभूत भिन्नतालाई चिन्नु नै हो। आफ्नो कार्यलाई हम्बल क्रियाले जनाइन्छ भने ग्राहक वा सिनियरको कार्यलाई अनोरिफिक क्रियाले उचाइमा पुर्याइन्छ। यो नियम नबुझिकन परीक्षाको संवादको सही अर्थ निकाल्न लगभग असम्भव नै हुन्छ।
र अब पालो अन्तिम पाँचवटा शब्दहरूको, जुन अनोरिफिक अर्थात् सम्मानजनक क्रिया हुन्। ओसारु अर्थात् सिनियरले केही कुरा भन्नु, नसारु ग्राहकले केही काम गर्नु, इरासारु विशिष्ट पाहुना जानु आउनु वा हुनु, मेसियागारु बसले खानु वा पिउनु र गोरान निनारु ग्राहकले प्रेजेन्टेसन हेर्नु। सुन्दा कति मिठो सुनिन्छ नि हैन? यी शब्दहरूले कुनै पनि संवादमा ग्राहक वा बसको कार्यलाई अत्यन्तै सुन्दर ढङ्गले उच्च सम्मान प्रदान गर्छन्।
अब यो स्लाइडको सबैभन्दा रोचक कुरा के हो भने यी 30वटै शब्द र तिनका रूपहरू सिक्नुको समग्र लक्ष्य एउटै हो, सुन्ने बित्तिकै कसले कसलाई के गरिरहेको छ भनेर तुरन्तै पहिचान गर्न सक्नु। जब संवादमा कसैले मेसिया गारु भन्छ तब खाने व्यक्ति पक्कै पनि बस वा ग्राहक हो भन्ने प्रष्ट हुन्छ। जब हाइकेन सुरु भनिन्छ तब हेर्ने व्यक्ति बोल्ने स्वयं हो भन्ने थाहा हुन्छ। यो कुरा बुझेपछि सम्पूर्ण परीक्षाको रहस्य आफै खुल्छ, मानौ एउटा ठूलो पजलको टुक्राहरू मिले जस्तै।
यो सम्पूर्ण व्याख्याको अन्त्यमा एउटा गहिरो प्रश्न उब्जिन्छ, के यी 30 शब्दहरूलाई परीक्षा पास गर्नका लागि कण्ठ मात्रै गर्ने हो त? पक्कै होइन। के यिनले वास्तविक कार्यस्थलको संवादलाई पूर्ण रूपमा बदल्न सक्छन्? निश्चय नै सक्छन्। यी नियमहरूलाई दैनिक जीवनमा लागू गर्दा कुनै पनि सामान्य जापानी भाषाको संवाद अत्यन्तै व्यावसायिक र प्रभावकारी बन्न पुग्छ। यसरी सिकेको ज्ञानलाई व्यवहारमा उतार्न सकियोस् भन्ने कामना गर्दै आजको यस प्रस्तुतिलाई यहीँ बिट मारौँ।